एन्टिबायोटिक तपाईँलाई दिँदैन, तपाईँ आफै लिन आउनुहुन्छ कि मलाई 3टा एजिथ्रोमाइसिन दिनुहोस् र तपाईँ नै आउन सक्नुहुन्छ नि त, कुनै बेला आउन सक्नुहुन्न।
तर तपाईँहरूले बेचेको अवस्था छ। अब आफ्नो बच्चामा त भन्नु पर्यो नि, अब त्यसमा पनि यो केएमसी नजिकको फार्मेसीहरूलाई टार्गेट गरेको अवस्था छ। अनि त्यस्तो नर्मल हो, अब तपाईँले आफ्नो नलेजको कुरा गर्ने हो, त्यो अर्को कुरा होइन।
मलाई दिनै छैन। अब मैले दिन छैन भने चाहिँ हजुरले लिन भएन होला।
त्यही भएर यो एन्टिबायोटिक चाहिँ अब आफैले आफैले चाहिँ नखाइकन डक्टरको सल्लाह अनुसार खाएको राम्रो हुन्छ। त्यही हो मेरो चाहिँ भनाइ।
अब त्यो सरकारले एउटा नियमहरू बनाएको हुन्छ, त्यहीभित्र रहेर चाहिँ खास गरिरह होला सायद होइन, के छ त्यो चाहिँ अब अनुगमन गर्नु पर्ला के होला त्यो अब हामीले यत्तिकै भन्न मिल्दैन।
Not for Nepal only होइन, किनभने यसलाई कम गर्न सकिन्छ।
यसलाई कम गर्न सकिन्छ।
यसलाई कम गर्नको लागि चाहिँ हामी प्रत्येक नागरिक आफैमा सचेत हुनुपर्छ।
अब तपाईँहरूले जसरी व्यवसायी हुनुहुन्छ तपाईँ होइन।
भनेको व्यवसायी त विशेष सतर्क त हुनै पर्यो होइन, व्यवसायी त सतर्क हुनै पर्यो। अब जस्तो मैले भन्न खोजेको प्रत्येक नागरिक आफै, जस्तो मैले भने बिरामी भइसकेपछि प्रत्येकचोटिको बिरामी प्रत्येकचोटिको रोग एउटै विषय हुँदैन नि त।
नमस्कार दर्शकवृन्द, आज हामी केएमसी हस्पिटलमा आएको छौँ। यताको नजिकको फार्मेसीहरूसँग रहेर हामी कुराकानी गर्नेछौँ। आजको विषय एकदमै छुट्टै विषय रहेको छ। यो विषय के छ भनेपछि पछिल्लो समय एन्टिबायोटिकले चाहिँ हाम्रो स्वास्थ्यमा एकदमै असर पारिरहेको कुरा हामीले सुन्नमा आएको छ। सँगसँगै एन्टिबायोटिकले मान्छेहरू पनि मरिरहेको अवस्था छ। सँगसँगै वायु प्रदूषण तपाईँहरूलाई थाहै छ, यसले चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ कतिको असर पारेको छ भन्ने कुराहरू तपाईँले पनि देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ। यसै विषयमा वायु प्रदूषणले चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ कसरी असर पारेको छ अनि एन्टिबायोटिकले चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ कस्तो असर पारेको छ र यसबाट मान्छेहरूले अकालमै मृत्यु भोग्नु परेको छ कि छैन, यस्ता विषयमा रहेर हामी डाक्टरहरूसँग अनि मेडिकल व्यवसायी फार्मेसीहरूमा रहेका डाक्टरहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। हेरेर साथ दिनुहोला। पेसाले तपाईँ डाक्टर हो कि के हो?
म फार्मासिस्ट हो।
त्यसो भए लाइसेन्स प्राप्त छ।
छ मजाले।
सर, तपाईँलाई अब यो औषधिहरूको बारेमा त नलेज होला नै होइन?
हल्का छ।
अनि पछिल्लो समय यो कस्तो भइरहेछ भनेपछि मान्छेहरू एन्टिबायोटिक औषधि जुन प्रयोग गरेको हुन्छ त्यसले चाहिँ मानव जीवनमा एकदमै नेगेटिभ इम्प्याक्ट पारिरहेको अवस्था छ भन्ने कुराहरू पनि छ। सँगसँगै एउटा रिसर्चले चाहिँ के भनेको छ भनेपछि 25 वर्ष अगाडि एन्टिबायोटिक प्रतिरोधका कारण 100 जना मानिस मर्थे रे, तर अहिले 6400 जना मानिस मरिरहेका छन्।
ए हजुर,
नेपालमा एन्टिबायोटिक रेसिस्टेन्सका कारण मृत्युदर वार्षिक रूपमा 18.1% पुगेको छ अरे।
ए हजुर हजुर
अब यसै दरले बढ्ने हो भनेपछि 30-35 वर्षमा चाहिँ यसको दर करोडौँमा पुग्न सक्छ अरे भन्ने एउटा तथ्याङ्क निकालेको छ कल्किजम रिसर्च सेन्टरले।
हजुर।
यो चाहिँ कतिको जायज छ त? एन्टिबायोटिकले साँच्चीकै त्यत्रो मान्छेहरू मरिरहेको अवस्था छ कि मर्न सक्छन् भन्ने यो तपाईँको विचारमा तपाईँले यसलाई कसरी चाहिँ पुष्टि गर्नुहुन्छ त?
खोइ मलाई त खासै यसको आइडिया भएन अब, तर अब एन्टिबायोटिकले धेरै मान्छेको ज्यान पनि बचाएको छ। त्यही भएर यो एन्टिबायोटिक चाहिँ अब आफैले आफैले चाहिँ नखाइकन डक्टरको सल्लाह अनुसार खाएको राम्रो हुन्छ। त्यही हो मेरो चाहिँ भनाइ।
त्यसले कुनै इम्प्याक्ट पारेको अवस्था चाहिँ हुँदैन।
डक्टरको सल्लाह अनुसार त अब डक्टरले त रोग अनुसारको एन्टिबायोटिक दिनुभयो नि त, त्यही भएर डक्टरको सल्लाह अनुसार खाएको राम्रो, आफै मेडिकलमा गएर आफै एन्टिबायोटिक खाएको चाहिँ नराम्रो हो भन्छु म, त्यति हो।
त्यसो भए अब तपाईँ एउटा मेडिकल व्यवसायी भन्दा फरक परेन होइन। अब यो मेडिकलमा बसेर अब यो फार्मेसीमा बसेर औषधि बेच्नुहुन्छ भनेपछि अब त्यसमा डक्टरको त्यो रिपोर्ट बिना अनि डक्टर लेखेको,
एन्टिबायोटिक हामीले दिँदैनौँ, डक्टरले प्रिस्क्रिप्सन आयो भने मात्रै एन्टिबायोटिक दिन्छ, नत्र हामीले नर्मल प्यारासिटामोल यस्तो मात्र दिन्छौँ। अरू
तर डक्टरको अनुमति बिना पनि यसो फार्मेसीहरूतिर चाहिँ त्यस्तो औषधि बेचेको पाइयो भनेर चाहिँ यो पछिल्लो समय त्यस्तो कुराहरू आएको छ।
ए ए होला होला बेच्छन् होला, तर म चाहिँ बेच्दिनँ।
यसले चाहिँ मान्छेहरूको ज्यान खतरामा रहेको छ भन्ने कुरा पनि छ। यो खास चाहिँ के हो? अरूले बेचेको अवस्था छ कि छैन?
ठाउँ ठाउँमा बेच्छन् होला, मलाई त आइडिया भएन, अब आफूले त देखेको छैन। तर अब म चाहिँ त्यही भन्छु, अब एन्टिबायोटिक खाने बेलामा चाहिँ विचार गरेर डक्टरले दिएको मात्र खानु, अब मेडिकलमा आफै गएर नकिन्नु भन्न चाहन्छु, त्यति हो ल।
मेरो मनोज प्रजापति हो।
सर, एउटा यो डाक्टर अग्रवालले यो हेर्नुहोस् त तपाईँ एकछिन, यसलाई फोकस गरेर फोटोलाई।
स्वास्थ्यमा लुटतन्त्र हाबी छ।
अब यो स्वास्थ्यमा लुटतन्त्र हाबी छ भनेको छ, साँच्चीकै यो स्वास्थ्यमा लुटतन्त्र हाबी भएकै हो त?
अब यो हामीले त कसरी भन्न मिल्छ र? अब यो सिधै त हामीले कसरी भन्न मिल्छ? अब यो त सरकारले उ गर्नुपर्छ होला नि त, यसको लागि चाहिँ अब के हो कसो हो त्यो त।
सर, अब जस्तै तपाईँ मेडिकल व्यवसायी नै हुनुहुन्छ भन्दा पनि फरक परेन होइन। अब एउटा फार्मेसी खोल्नु भएको छ होइन, अब सरकारी त होइन होला पक्कै पनि।
त्यही त प्राइभेट हस्पिटलहरूले, प्राइभेट फार्मेसीहरूले चाहिँ एकदमै बिरामीहरूलाई चाहिँ लुटिरहेको अवस्था छ भन्ने कुराहरू पनि भनेको छ। जति पाए त्यति नै कै लिने यस्तो उस्तो कुराहरू पनि छ। कुनै ठाउँमा उपचार के भन्छन् भने रगत टेस्ट गर्दा कतै ठाउँमा 100 लियो भने कतै 300 लिन्छ अरे भन्ने कुराहरू पनि छ। यो चाहिँ के साँच्चीकै हो त?
अब त्यो सरकारले एउटा नियमहरू बनाएको हुन्छ, त्यहीभित्र रहेर चाहिँ खास गरिरह होला सायद होइन, के छ त्यो चाहिँ अब अनुगमन गर्नु पर्ला के होला त्यो अब हामीले यत्तिकै भन्न मिल्दैन।
सुवेदी।
पेसाले
पेसाले म चाहिँ अब औषधि व्यवसायी भन्नु पऱ्यो, सुवेदी मेडिकल हब प्रालीको सञ्चालक।
सञ्चालक हुनुहुन्छ तपाईँले, अब फार्मेसीतिर पढ्नु भएको छ
फार्मेसी पढेको थिएन, फार्मेसी बहिनी।
तपाईँ चाहिँ?
म सिएमए पढेको, अब अहिले चाहिँ अब व्यवसायी भनौँ न।
त्यसो भए तपाईँले औषधि चाहिँ कसरी बेच्नुहुन्छ त?
बहिनीले बेचिन्, मैले त बहिनीलाई, म सिएमए हो। म चाहिँ अब जस्तै यस्तै ब्लड टेस्टहरू कुरामा आयो होइन, अब प्रेसरहरू हेरिदिन्छु।
अलिकति यो मेडिकल फिल्डको नलेज पनि भयो।
हजुर हजुर।
सर, पछिल्लो समय यो तपाईँले हाम्रो इन्भाइरोमेन्ट देखिसक्नु भएको छ, कस्तो छ हाम्रो काठमाडौँ सिटी चाहिँ पोल्युसनकै फर्स्ट नम्बरमा आउँछ। अहिले पानी पऱ्यो, अलिकति पछाडि पनि धकेलियो होला होइन, तर यसले चाहिँ कस्तो भनेपछि यो वायु प्रदूषणले होइन, वातावरण प्रदूषित भएर चाहिँ मान्छेहरूको ज्यान गइरहेको अवस्था छ। अनि सँगसँगै चाहिँ अब धेरै चाहिँ अब हस्पिटल पनि आइरहेको अवस्था छ। हाम्रो जानकारी प्राप्त भएअनुसार धेरैजनाहरू आँखा दुख्ने यस्तो कारणहरूले आइरहेको अवस्था छ। अनि
हामी आफै पनि अहिले समस्यामा छौँ, हिँडिरहनुपर्छ बाइकमा होइन, बाइकहरूमा हेर्दाखेरि अब मास्क चस्माहरू भएन भनेदेखि
त्यही वायु प्रदूषण कम त्यो वायु प्रदूषणबाट लागेका रोगहरूलाई नियन्त्रण गर्ने औषधि तपाईँहरूसँग हुन्छ कि हुँदैन?
यस्तो हुन्छ। अब हामी एउटा औषधि व्यवसायी भएको हिसाबले होइन, जस्तो अब वायु प्रदूषण कम गर्ने औषधि हामीसँग के हुन्छ भन्दा पनि हामीले वायु प्रदूषण कसरी कम गर्ने भन्नेतिर चाहिँ लाग्नुपर्छ भन्ने मलाई लागेको छ। जस्तो वायु प्रदूषण गर्ने औषधि हामीसँग हुँदैन, तर के हुन्छ भन्दाखेरि
वायु प्रदूषण कम भन्दा पनि वायु प्रदूषणको कारणले मान्छे बिरामी हुन्छन् नि।
किनभने वायु प्रदूषणको कारण के हो त्यसको हुन्छ, तर कस्तो भन्दा त्यो चाहिँ अब हजुरले जसरी क्वेसन सोध्नु म त्यसमा भन्दा एक स्टेप माथि जान चाहेँ होइन। किन भन्दाखेरि वायु प्रदूषण कम गर्ने औषधि हामीसँग हुने अथवा वायु प्रदूषण रोग लागिसकेपछि कम गर्ने औषधि चाहिँ त्यसको सोल्युसन होइन नि त भन्ने मलाई लाग्छ। किन भन्दा जस्तो अहिलेको भनेको एकदम यो ग्लोबल वार्मिङको इफेक्ट हो होइन, जस्तो ओजन लेयर डिस्ट्रोयको प्रब्लम हो यो होइन। त्यसले गर्दाखेरि आउने प्रब्लम के छ भन्दा आँखा पिरो हुने। जस्तो आँखा पिरो हुने भनेको जस्तो अब डक्टरहरूले प्रिस्क्राइब गर्नुहुन्छ, जस्तो अब एन्टिबायोटिक कुनै प्रयोग गर्नुहुन्छ अथवा रिफ्रेसरहरू भनौँ न, हाम्रो आई रिफ्रेसरहरू प्रयोग गर्नुहुन्छ, त्यो चाहिँ लङ टर्म सोल्युसन होइन नि त।
सर, तपाईँले एन्टिबायोटिकको कुरा गर्नुभयो, अहिले पछिल्लो समय चाहिँ एन्टिबायोटिक रेसिस्टेन्सको कारणले मान्छेहरूको मृत्यु भइरहेको छ, असर पनि पारेको छ भन्ने कुरा पनि छ।
हामीसँग
यो एउटा रिसर्चले के भनेको छ भनेपछि 25 वर्ष अगाडि एन्टिबायोटिक प्रतिरोधको कारण 100 मानिस मर्थे अरे, अहिले चाहिँ 6400 पुगेको छ अरे यसको मर्ने रेट। अब वार्षिक चाहिँ 18.1% पुग्यो अरे। अब यही वृद्धि लगातार हुने हो भने 25-30 वर्षमा करोडौँ मानिसको ज्यान जान्छ अरे यसको कारणले। यो के हो त खासमा?
अब के छ भन्दाखेरि यो चाहिँ अहिले एन्टिबायोटिकको मिसयुज, जस्तो अहिले पछिल्लो समय हाम्रो औषधि व्यवस्था विभागले पनि नोटिस जारी गरिसकेको छ होइन, जस्तो चाहिँ अब डक्टरको प्रिस्क्रिप्सन बिना एन्टिबायोटिक बेचबिखन नगर्नुहोस् भनेर होइन। जस्तो अहिले हजुरकै प्रसङ्गमा पनि के छ भन्दाखेरि अब जस्तो मान्छेलाई मलाई छाती दुख्यो, मलाई औषधि दिनुहोस् न, जस्तो हामीले त जस्तो डक्टरले त प्रिस्क्राइब गरेर आउनुहोस् भन्छौँ हामी, नगरिकन आउँदाखेरि पनि त्यो मान्छेलाई के बानी भएछ त्यो 3 दिनमा एउटा खाने 3वटा गोटी दिनुहोस् न भन्दाखेरि अब अहिले हामीले चाहिँ त्यो पहिला त अब कहिलेकाहीँ हामी दिन्थ्यौँ भने अब अहिले हामीले त्यो नै रोकिसकेका छौँ। किन भन्दाखेरि अहिले चाहिँ एन्टिबायोटिकको चाहिँ मिसयुज भएकोले गर्दाखेरि चाहिँ त्यो रेसिस्टेन्टको प्रब्लम भयो क्या। मान्छेलाई जस्तो छाती दुख्यो भन्ने बित्तिकै एन्टिबायोटिक खाने बानी, जस्तो अथवा पुरानो पूर्जा बोकेर आउने, जस्तो मलाई चाहिँ 6 महिना अगाडि एकदम एकदम त्यसमा त होइन, किन भन्दाखेरि रेसिस्टेन्ट हो भने त जे कुरा पनि रेसिस्टेन्ट हुन्छ नि होइन।
साँच्चीकै यो रोकिएन भने चाहिँ करोडौँ मानिस मर्न सक्छ।
हजुरले एउटा क्रिम कुनै लाउनुहुन्छ भनेदेखि धेरै लगाइरहँदाखेरि पनि त्यसको इफेक्ट देखिन्छ नि त, हजुरले क्रिम चेन्ज गर्न खोज्नुहुन्छ होइन त। हामी खाना सधैँ एउटै खाना खाइरहन्छ भनेदेखि हामी जिउरोले स्वाद फेर्न खोज्छ नि भने जस्तै हाम्रो एन्टिबायोटिक पनि माइक्रोबायल जुन हामीले एन्टिबायोटिक प्रयोग गर्छौँ शरीरले त त्यो त अभियसली रोग त्यसलाई त लिँदैन नि त, त्यसले गर्दाखेरि चाहिँ त्यो एकदम त्यो चाहिँ समस्या नै हो अहिले विश्वव्यापी, हाम्रो नेपालमा मात्रै होइन विश्वव्यापी समस्याको रूपमा
ए, एउटा डाक्टर हुनुहुन्छ सर, यो हेर्नुहोस् त एकछिन कस्तो लाग्छ उहाँको कुरा चाहिँ। अब हामीले सबै डाक्टरहरूको कुराहरू होइन, अब इन्टरभ्यूहरू त लिइरहेको हुन्छौँ, एउटा डाक्टरको सुनेर मात्रै हामी रिपोर्ट बनाउन सक्दैनौँ। त्यही भएर सबैको कुराहरू यहाँ समेटेर अब तपाईँहरूलाई देखाएर के लाग्छ साँच्चीकै यो कुरा, यो उहाँले के भनेको छ भने सबै नेपालीको ज्यान खतरामा छ अरे भन्ने कुरा छ। उहाँको फोटो यहाँनिर छ, उहाँ पर बात
मैले देखेँ, मैले अब उहाँको जुन यहाँ हजुरले भन्नुभयो त्यो कुरा मैले ठ्याक्कै यो उहाँको राम्रोसँग उहाँको इन्टरभ्यू सुनेको छैन मैले होइन। जस्तो अब उहाँको नेपालीको ज्यान खतरामा छ भन्ने विषयमा उहाँले मैले ठ्याक्कै उहाँको चाहिँ इन्टरभ्यू राम्रोसँग हेर्न पाएको छैन होइन। त्यसले गर्दाखेरि मैले अब उहाँले भनेको कुरालाई कुन इस्युमा भन्नुभएको छ भन्ने कुरा अहिले खासै बोलेन मैले होइन।
एन्टिबायोटिक औषधि
यस्तो छ, त्यो त नेपाली मात्रै होइन, एन्टिबायोटिकको विषयमा त नेपालमा मात्रै होइन, एज अ वर्ल्ड वाइड रूपमै नै समस्याको विषय हो यो।
Not for Nepal only होइन, किनभने यसलाई कम गर्न सकिन्छ।
यसलाई कम गर्न सकिन्छ?
यसलाई कम गर्नको लागि चाहिँ हामी प्रत्येक नागरिक आफैमा सचेत हुनुपर्छ।
अब तपाईँहरूले जसरी व्यवसायी हुनुहुन्छ तपाईँ होइन,
भनेको व्यवसायी त विशेष सतर्क त हुनै पर्यो होइन, व्यवसायी त सतर्क हुनै पर्यो। अब जस्तो मैले भन्न खोजेको प्रत्येक नागरिक आफै, जस्तो मैले भने बिरामी भइसकेपछि प्रत्येकचोटिको बिरामी प्रत्येकचोटिको रोग एउटै विषय हुँदैन नि त। त्यो विषयमा चाहिँ जस्तो हजुरहरू मिडियाकर्मी पनि प्रमुख पात्र हुनुहुन्छ होइन, किन भन्दाखेरि एउटा कुरालाई चाहिँ के छ भने मैले भने रोग लागिसक्यो नि, जस्तो मलाई छाती दुखेर आएछ भने अघिल्लोचोटि डक्टर कहाँ गइयो भने छाती दुखेर एउटा डक्टरले एन्टिबायोटिक लेखिदिनु भयो भनेदेखि त्यो बिरामीलाई चाहिँ हामीले के बुझ्नुपर्छ बिरामीलाई पहिलो कुरो भन्दाखेरि चाहिँ प्रत्येकचोटिको समस्या सधैँ एउटै हुँदैन क्या, म त्यसरी भन्छु होइन त। जस्तो डक्टर कहाँ हामी गइयो छाती दुख्यो भनेर, जस्तो अलि विशेष हाम्रो अब अहिले एन्टिबायोटिकको क्रममा गइयो नि होइन, भनेपछि डक्टरले तपाईँलाई चाहिँ अब निमोनिया हुन लागेको छ, त्यसबाट अलि हजुरलाई प्रिभेन्सन हुनको लागि मैले यो औषधि लेखिदिएँ भनेर लेखिदिनुहुन्छ भनेपछि बिरामीलाई त्यो एन्टिबायोटिक हो भन्ने कुरा जानकारी नहुन सक्छ नि त होइन त। भनेपछि बिरामीले औषधि पसल लिएर जानुभयो, नेक्स्ट टाइम फेरि बिरामीको छाती दुख्यो भनेपछि बिरामीलाई चाहिँ के हुन सक्छ भन्दाखेरि बिरामीले त अब अघिल्लोचोटि मलाई यस्तै छाती दुखेको थियो, मलाई डक्टरले यही औषधि दिनुभएको थियो भनेपछि त म यही औषधि किनेर म ठिक हुन्छु भन्ने क्रममा हुन्छ भनेपछि अब त्यो बिरामी फरक हुनसक्छ नि त।
तर त्यो बिरामी चाहिँ फरक।
त्यतिखेर मलाई छाती दुखिया चाहिँ अभियसली अब निमोनिया हुन लागेर छाती दुखेको थियो भने अर्कोचोटि ग्यास्ट्रिकले गर्दाखेरि मात्रै छाती दुखिया हुनसक्छ नि त। भनेपछि त्यो कुराको डायग्नोस्टिकको लागि चाहिँ हजुरले भने जस्तो औषधि व्यवसायीले पनि त्यो कुरा जानकारी गराउनुपर्छ भने बिरामी आफैमा पनि के सचेत हुनुपर्छ भने प्रत्येकचोटिको रोग चाहिँ अलग अलग हुनसक्छ है भन्ने विषयमा चाहिँ जानकारी हुनुपर्छ।
सर यो कस्तो भनेपछि मेडिकल व्यवसायीहरूले चाहिँ अब एउटा फार्मेसी चलाइसकेपछि चाहिँ डाक्टरको अनुमति बिना पनि औषधिहरू दिइरहेको अवस्था पनि छ धेरै ठाउँमा रे। त्यही भएर डाक्टर चाहिँ राख्नुपर्छ भन्ने कुराहरू छ होइन, डाक्टर चाहिँ हुनु पर्यो भन्ने कुरा।
डाक्टर राख्ने भन्ने कुराहरूमा चाहिँ जस्तो फार्मेसीमै डाक्टर हुन त परेन होइन।
डाक्टर राख्न मिल्छ कि मिल्दैन?
डक्टर त्यसको लागि त अब हामीले चाहिँ अब क्राइटेरिया छ नि त, डक्टर राख्नको लागि त फेरि क्लिनिकमा मात्रै फार्मेसीमा मात्रै डाक्टर राख्न पाइएन, किन त्यो त फार्मेसी मात्रै भयो होइन। अब क्लिनिक त्यसको लागि चाहिँ क्लिनिक दर्ता गरेर क्लिनिकमा जानु पर्यो। औषधि फार्मेसीमा मात्रै डक्टर राखेर त फार्मेसी राख्न पाइएन
फार्मेसीमा राख्न मिलेन। तर अहिलेसम्म चाहिँ कस्तो छ भनेपछि हामीलाई ज्वरो आयो भनेपछि हामीले हस्पिटल जानुपर्ने अवस्था, अलि हस्पिटलहरू टाढा टाढा हुन्छन्। अब फार्मेसीमा गयो, औषधि लियो, एउटा ट्याब्लेट लियो, दिन्छ अनि खान्छ, सन्चो हुन्छ पनि होइन। तर कस्तो भनेपछि डक्टरको अनुमति बिना चाहिँ एन्टिबायोटिक रेसिस्टेन्स अब बिक्री गरिरहेको अवस्था छ। यसमा चाहिँ अब त्यो नेपाल सरकारले चाहिँ नबेच्ने भन्ने कुरा पनि गरेको छ। यसमा चाहिँ के हो त, अब नेपाल सरकारको कुराहरू लागू हुन्छ कि अब मेडिकल व्यवसायहरू आफ्नै तरिकाले बाँच्छन् त?
होइन। यस्तो छ, अब जस्तो एन्टिबायोटिकको विषयमा चाहिँ जुन औषधि व्यवसायी जुन औषधि व्यवस्था विभागको कुरा आउँछ होइन, अब त्यसलाई पनि मान्नुपर्ने हुन्छ। जस्तो अब डक्टर जस्तो मैले भने चाहिँ अब हजुरको कुरालाई चाहिँ के चाहिँ सहजीकरण गर्न सकिन्छ भन्दाखेरि जस्तो औषधि पसलमा डक्टरै सधैँ उपस्थित हुनुपर्छ अथवा औषधि पसलले डक्टर राख्नुपर्छ भन्ने छैन। तर जस्तो औषधि पसलमा जस्तो फार्मेसिस्ट एकजना भयो भने, जस्तो अहिले अब एचए हेल्थ असिस्टेन्ट, अब जस्तो पहिला सिएमए नै हुन्थ्यो होइन, उहाँहरू राखेर पनि दिन सकिन्छ नि त, उहाँहरूलाई पनि एउटा सरकारले राइट त दिएको छ नि त होइन। त्यो कुराहरूतिर गयो भनेदेखि चाहिँ अलिक सहज होला कि भन्ने लाग्छ। किनभने अब एन्टिबायोटिक औषधि पसलले एन्टिबायोटिकै नबेच्ने भन्ने त भएन, तर हजुरले भने जस्तो त्यो किन भन्दाखेरि हामीले एन्टिबायोटिकको रेसिस्टेन्ट कम गर्नको लागि अब फार्मेसिस्टले त औषधि दिन पाएन, के अरे एन्टिबायोटिक दिन पाएन भनेपछि अब फार्मेसी डक्टर नहुने ठाउँमा त के बिरामीले त्यसै अब फेरि उपचारै नपाउने भन्ने कुरा पनि त असहज हुनसक्छ हजुरको कुरा अहिले भन्नुभएको क्वेसनमा। त्यसैले के सहज हुन्छ भन्दाखेरि चाहिँ औषधि व्यवसायी भनेको जस्तो अब फार्मेसी मात्रै नभइकन हाम्रो स्वास्थ्य व्यवसायीहरू हुनुहुन्छ नि, जो सिएमए एचएहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ परिचालन गरेर अथवा उहाँहरूको चाहिँ सहयोग लिएर चाहिँ गर्न सकियो भने सायद चाहिँ स्वास्थ्य के अरे बिरामीले पनि उपचार पाउने र एन्टिबायोटिकको रेसिस्टेन्स पनि कम हुन सक्ने अवस्था हुनसक्छ।
यो के भनेको छ भनेपछि नेपालमा 25 वर्ष अगाडि चाहिँ एन्टिबायोटिक प्रतिरोधका कारण 100 जना मानिस मर्थे, तर अहिले 6400 पुगिसकेको छ। नेपालमा प्रत्येक वर्ष वार्षिक रूपमा मृत्युदर चाहिँ 18.1% पुगेको छ अरे। अब यही तरिकाले बढ्ने हो भने 30-40 वर्षमा चाहिँ 1 करोडभन्दा बढी मान्छेको ज्यान जोखिममा छ, मान्छे मर्न सक्छन् भन्ने कुराहरू चाहिँ उल्लेख गरेको अवस्था छ यो कल्किजम रिसर्च सेन्टरले। अनि यसमा चाहिँ तपाईँको धारणा के छ, साँच्चीकै एन्टिबायोटिक रेसिस्टेन्सका कारण यति मान्छे मर्न सक्छन् त गलत औषधि प्रयोग गरेर?
सक्छ।
एन्टिबायोटिक डक्टरको पर्मिसन बिना बेच्न मिल्दैन, जुन ल्याएको हुन्छ उनीहरूले पुर्जी बनाएर ल्याएको हुन्छ, त्यो चाहिँ बिना बेच्न मिल्दैन।
मिल्दैन।
तर तपाईँहरूले बेचेको अवस्था छ। अब आफ्नो बचाउमा त भन्नु पऱ्यो नि, अब त्यसमा पनि यो केएमसी नजिकको फार्मेसीहरूलाई टार्गेट गरेको अवस्था छ। अनि त्यस्तो नर्मल हो, अब तपाईँले आफ्नो नलेजको कुरा गर्ने हो, त्यो अर्को कुरा होइन।
मलाई दिनै छैन। अब मैले दिन छैन भने चाहिँ हजुरले लिन भएन होला।
सर हजुरको परिचय?
मेरो मदन भण्डारी, एसिस्टेन्ट फार्मेसिस्ट।
सर, यो के भनेपछि होइन, यो पछिल्लो समय चाहिँ एउटा रिसर्चको अनुसार चाहिँ के भइरहेको छ भनेपछि नेपालमा 25 वर्ष अगाडि एन्टिबायोटिक प्रतिरोधका कारण 100 जना मानिस मर्थे रे, अहिले चाहिँ 6400 पुग्यो रे। अब चाहिँ 30-40 वर्षमा चाहिँ करोडौँ मानिस यो एन्टिबायोटिक रेसिस्टेन्सको कारण मर्छन् भन्ने कुरा छ। के हो त, साँच्चीकै यत्रो डेन्जर छ त?
अब एन्टिबायोटिकको यसरी नै अब धेरै दुरुपयोग भयो, डक्टरको प्रेसक्रिप्सन बिना नै फार्मेसीबाट अब उपलब्ध भयो भने चाहिँ अब हुनसक्छ त्यो अब।
मास्क खोल्न मिल्छ सर?
हजुर,
यो साँच्चीकै यत्रो मान्छे मर्न सक्छ, यो तथ्याङ्कमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
सहमतै छु यसमा त।
यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ त सर?
अब डक्टरको प्रेसक्रिप्सन बिना एन्टिबायोटिकहरूको प्रयोग नगर्ने, अनि प्रेसक्रिप्सन विभिन्न अब साधारण समस्यामा पनि एन्टिबायोटिकहरू नदिने, यस्तोहरू गर्न सकिन्छ।
सर अब कस्तो भनेपछि होइन, अब नेपालमा यो निजी हस्पिटलहरू धेरै भयो होइन, अनि फार्मेसीहरू पनि धेरै भयो।
हजुर,
अब यसलाई चाहिँ सरकारीकरण गरेर अनि सबैलाई चाहिँ समान किसिमको शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा समान पहुँच भयो भने चाहिँ अनि एन्टिबायोटिक को पनि टेन्सन भएन, किनकि सरकारीकरण भयो सबै कुराहरू भने त अब डक्टर नहुने व्यवहारिक हुन सक्दैन।
त्यो त अलि व्यवहारिक नहोला कि। त्यसको लागि त अब सबैलाई सरकारीकरण गर्न त फेरि सरकारको बजेटले पनि भ्याउनु पऱ्यो त्यसलाई।
सर एउटा यो डक्टर हुनुहुन्छ होइन, यो हेर्न सक्नुहुन्छ तपाईँ होइन, उहाँले के भन्नुभएको छ भने सबै नेपालीको ज्यान खतरामा छ। प्रभात अधिकारी हुनुहुन्छ। साँच्चीकै यो एन्टिबायोटिकको कारणले अब यो स्वास्थ्य क्षेत्र अहिले भरपर्दो नभएको हो कि के हो खास गर्नु त?
अब उहाँको कुन रिसर्चले गर्नुभयो त्यो चाहिँ अब अध्ययन नै गर्नुपर्ने हुन्छ होइन। अरू
अनि एउटा डाक्टर अग्रवालले के भन्नुभएको छ भने स्वास्थ्यमा लुटतन्त्र हाबी छ। साँच्चीकै अब हेर्दा पनि होइन, सरकारीको भन्दा पनि प्राइभेटको एकदमै महँगो छ उपचार होइन।
अब त्यसको लागि त फेरि सरकारीकरणमै जानुपर्छ, त्यो फेरि व्यावहारिक हुँदैन। अब त्यो सरकारले आफ्नो छुट्टै नीतिहरू बनाउनु आवश्यक हुन्छ त्यसको लागि चाहिँ।
लुटतन्त्र अब सरकारले यदि चाह्यो भने सरकारीकरण गर्न सक्दैन त?
त्यो त सकिन्छ, त्यो त सरकारको उसमा मातहतमा भएका सबै फार्मेसीहरूलाई अथवा उनीहरूको मातहतमा ल्याउन त हुन्छ, तर त्यसको लागि धेरै प्र्याक्टिस गर्नुपऱ्यो। अब ठुलो।
सर तपाईँलाई यो वायु प्रदूषणको बारेमा कतिको नलेज छ? अलिकति सुनेकै कुरा हो, अब यता पनि बिरामीहरू आयो होला वायु प्रदूषणका कारण अब प्रभावित भएका।
हजुर, अहिलेको अब विगत 2-3 दिन पहिला चाहिँ थियो, अहिले चाहिँ अब यो हिजो पानी परेपछि चाहिँ अलिकति त्यसको भएको छ।
अहिले पानी त्यही रिसर्चको अनुसार यसमा पनि के भनेको छ भने सबै रिसर्च बेसिसकै कुराहरू सोधिरहेको अवस्था हो होइन। अब तपाईँहरूको जवाब के हुन्छ, त्यताको के हुन्छ भनेर हामीले त्यत्तिकै भन्न पनि मिल्दैन।
हजुर,
अनि त्यही भएर चाहिँ 25 वर्ष अगाडि वायु प्रदूषणका कारण 100 जना मानिस मर्थे, अहिले चाहिँ 5800 पुगेको छ अरे भन्ने कुरा छ। यसको वार्षिक मृत्युदर 17.86% पुगेको छ अरे अहिले चाहिँ।
अब
अनि तर यसको कारण चाहिँ अब 30-40 वर्षमा यसमा पनि करोडौँ मानिस नै मर्छन् भन्ने यो डाटा चाहिँ सही लाग्छ कि गलत?
प्रदूषण नियन्त्रण गर्नमा सरकारले चालेको कदमहरू पनि अब छन् त होइन, तर अब त्यो पर्याप्त नभएर पनि हुनसक्छ। अब त्यसलाई अब यो डाटा अब कुन अध्ययनले गरेको हो त्यो पनि व्यवहार सही नै हो यो।
अब यसमा चाहिँ कस्तो भनेपछि अहिले चाहिँ पछिल्लो समय भिजिबिलिटी कम भएर उडानहरू पनि रोकिरहेको अवस्था छ, अनि मान्छेहरू आँखाको समस्याले पनि आइरहेको अवस्था छ, झन् सास फेर्न पनि गाह्रो भएको अवस्था छ होइन।
हो, विगत 2-3 दिन यता थियो, अहिले पानी परेर चाहिँ त्यो क्रम चाहिँ रोकिया हो।
तर यसलाई चाहिँ कम गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
मेन त अब भेहिकलबाट निस्किने धुवाँ, धुलोहरू, उद्योग कल कारखानाबाट निस्किने धुवाँहरू यस्तोको नियन्त्रण गर्नु पर्यो त्यसको लागि त।
नियन्त्रण। यो जुन आज मैले तपाईँलाई क्वेसन सोधेँ होइन, यसमा चाहिँ यो अभियानमा चाहिँ अब यसलाई चाहिँ विरोध गर्नुपर्छ, अनि जस्तै यो
अब विरोधै गरेर त समस्याको समाधान हुँदैन, त्यसको लागि त नीति नियमहरू अब त्यो आफ्नो कार्य सम्पादनहरू गर्नु पर्यो नि।
यो एन्टिबायोटिक रेसिस्टेन्सलाई कम गर्नुपर्छ, अनि बरु निजी क्षेत्रहरूलाई सरकारीकरण गर्ने,
त्यो चाहिँ अब एकदम प्रेसक्रिप्सन बिना मात्रै एन्टिबायोटिक बेच्ने कामहरू गर्नु पर्यो प्रेसक्रिप्सनको आधारमा।
अनि झन् कस्तो भनेपछि नेपालमा शिक्षा, स्वास्थ्य, कानुनी सेवा पनि फ्री गराउने भनेर एउटा रिसर्चका चाहिँ अर्थशास्त्रीहरू लागेको अवस्था छ। यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, फ्री गर्ने कुरामा त सहमतै हुनु पऱ्यो नि फेरि त्यो त अब।
त्यसपछि फ्री गऱ्यो भने तपाईँ मेडिकल व्यवसायीहरूको त के भन्छ व्यवसाय नै डुब्छ त।
त्यसपछि अर्को व्यवसायहरू गर्न सकिन्छ त्यसमा अब होइन, त्यही नीतिहरू आउला त्यसपछि, त्यो व्यावहारिक रूपमा गर्दै गयो भने त त्यो सम्भव हुन्छ नि।
त्यसो भए सरकारले केही नै बनाउँछ। हस् सर, तपाईँको समयको लागि धन्यवाद।
हुन्छ, धन्यवाद।
हजुर होला, भन्नुहोस् न, के को लागि?
एन्टिबायोटिक रेसिस्टेन्स पछिल्लो समय एकदमै चर्चामा पनि छ होइन, यसको कारण मान्छेहरूले ज्यान गुमाइरहेको पनि अवस्था छ। यो खास के हो, यसले चाहिँ कतिजनाको अहिलेसम्म चाहिँ कति, अब ठ्याक्कै तथ्याङ्क त तपाईँहरूसँग नहोला, यो भन्न पनि मिलेन होइन। अब तर यसले ज्यान गुमाइरहेको अवस्था छ कि छैन, कुनै नेगेटिभ इम्प्याक्ट पारेको अवस्था छ कि छैन?
अब अहिले एन्टिबायोटिकले त्यस्तो ज्यान गएकै भन्ने चाहिँ हामीले पनि सुनाएको चाहिँ छैन होइन। यसले इन्फेक्सन चाहिँ गर्छ, यसले चाहिँ नि अब साइड इफेक्ट गर्ने कामहरू यसले अलिक घातक हो, बिना डक्टरको बिना पुर्जी दिनु नै यो घातक हो।
त्यसो भए तपाईँ पनि अब व्यवसायी भएर अब डक्टरको पूर्जा बिना बेच्नु हुँदैन?
अब अहिलेलाई चाहिँ त्यही नै हो, डक्टरको पूर्जा बिनालाई अब होइन, पहिला पनि बेचिएन, तर बिना पूर्जा नबेच्नु नै राम्रो हुन्छ।
पहिले चाहिँ बेचियो, त्यही त। तर धेरै जसो फार्मेसीहरूले अब व्यवसाय सुरु गरिसकेपछि चाहिँ अब जस्तो भए पनि आफै हेर्ने, अब आँखा दुख्यो भने आँखा यसरी हेरिदिने, अनि ज्वरो आयो भने यसरी चेक गरिदिने, अनि
नर्मल कन्सिस्टेन्सको लागि प्यारासिटामोल रेगुलर मेडिसिनहरू बेच्दा त के फरक पर्छ र, होइन र?
प्यारासिटामोल र अब एन्टिबायोटिकमा धेरै फरक छ।
एन्टिबायोटिकमा धेरै फरक छ, तर एन्टिबायोटिकहरू त्यसरी चलाउनु उपयुक्त हुँदैन, नचलाउनु नै राम्रो हुन्छ।
सर एउटा तथ्याङ्कले के देखाएको छ भनेपछि नेपालमा 25 वर्ष अगाडि चाहिँ एन्टिबायोटिक प्रतिरोधका कारण 100 जना मानिस मर्थे अरे, अहिले 6400 अरे। अब चाहिँ केही 30-40 वर्षमा चाहिँ 1 करोडभन्दा बढी मान्छेको ज्यान लिन्छ भन्ने कुराहरू छ। यो तथ्याङ्क सही हो कि होइन? लाग्छ कि लाग्दैन तपाईँलाई? अब लिएको अवस्था होला, हुनसक्छ
यो तथ्याङ्क सही हुनसक्छ, हुनसक्छ। अब दिन प्रतिदिन गलत मेडिसिनहरू बेचिरहेका छन् होइन, त्यसको कारणले गर्दाखेरि यो हुनसक्छ,
सर? यसलाई कम गर्न सकिन्छ कि सकिँदैन?
यो गर्न सकिन्छ। अस्ति पनि मैले पनि ओरिएन्टेसन यो नार्कोटिकको बारेमा पनि ट्रेनिङ लिएर आएको थिएँ है, यो यसको बारेमा गर्न सकिन्छ। जस्तो कि यसमा सबैभन्दा ठुलो चिज एउटा डक्टरहरूले पनि रेस्पोन्स लिनुपर्छ। अब जस्तै एउटा साधारण नर्मल चिजको लागि एउटा खोकी लाग्यो अरूको लागि एउटा डक्टरको फी 800 रुपियाँ तिरेर जान सक्ने त सबैको ऊ त हुँदैन, हुन्छ हुँदैन नि। एउटा रोडमा हिँडिराख्ने मान्छे भाइरलले ऊ सताइरहेको छ भनेदेखि डक्टरको फी 800-800 रुपियाँ तिरेर जबकि उसलाई 50-60 रुपियाँको औषध मेडिसिन भए पुग्छ भनेदेखि 800 रुपियाँ ऊ तिरेर कसरी जान्छ? यसमा त सबैभन्दा ठुलो कुरो त सरकारकै उस स्वास्थ्य मन्त्रालय अथवा सरकारकै दिनुपर्छ। यसमा चाहिँ
सर अब कस्तो भनेपछि अब तपाईँले एउटा कुरा उठाउनु भयो, मान्छेहरू फी तिरेर त्यत्रो फी तिरेर नजान सक्ने अवस्था पनि छ, अब सडकमा हिँडेका बालबालिकाहरू छन् होइन, त्यत्रो उपचार गर्न पनि नसक्ने अवस्था छ, एकदमै महँगो पनि छ स्वास्थ्य क्षेत्र होइन। अब कस्तो भनेपछि अब नेपालमा चाहिँ यो कल्किजम रिसर्च सेन्टर भन्नेले यो निकालेको तथ्याङ्क हो यो, अहिले मैले तपाईँलाई भने होइन, तर उहाँहरूको तथ्याङ्क सही छ कि छैन भनेर हामी सोधिरहेको छौँ होइन। उहाँले के भन्नुहुन्छ भने नेपालमा चाहिँ स्वास्थ्य क्षेत्रलाई चाहिँ हामी निःशुल्क गर्छौँ भन्ने कुरा छ, यो चाहिँ कतिको जायज छ त?
सक्दो चाँडो गर्नु पऱ्यो, निःशुल्क गर्नु पऱ्यो। कहिले गर्ने, गर्ने कहिले, गर्ने कहिले, सरकारले गर्ने कहिले भने निःशुल्क गरोस् न, हामी तयार छौँ।
गर्ने भन्ने छ, तर सरकारले चाहिँ साथ नदिएको।
त्यो आज भने आज, भोलि भने भोलि छोड्न तयार।
एउटा रिसर्च सेन्टरले, अब प्राइभेट रिसर्च सेन्टरले लागू गरेका कुरा हुन्,
यो यो गर्ने गर्छु भन्ने मात्र हो, तर गर्न कसैले पनि सक्दैन, अहिलेसम्म गरे पनि छैन। 1 लाख रुपियाँ भन्छ, 1 लाख रुपियाँ त दिन सकेको छैन। अझ पनि पेटीमा उपचार नपाएर छटपटिएर, जाडोको याममा छटपटिएर त्यत्तिकै हाई फिभर आएर कोरोना कालमा त्यत्तिकै मान्छे मरिरहे भनेदेखि उपचार कहाँ पाए, कसले पाए उपचार अहिलेसम्म?
त्यसो भए सम्भव छ कि छैन?
सम्भव छ तर गर्नु पर्यो।
त्यसो भए अब कल्किजम रिसर्च सेन्टरले चाहिँ अब अगाडि डक्टरहरू पनि छन् त्यसमा आबद्ध, इन्जिनियरहरू पनि छन्, अर्थशास्त्रीहरू पनि छन्। अर्थशास्त्रीहरूले अर्थतिर हेर्ने, इन्जिनियरहरूले वायुतिर हेर्ने, अब प्रदूषणका कुराहरू, अब डाक्टरहरूले चाहिँ यसमा फ्री गर्नुपर्छ भनेर एउटा मेडिकल हामी आफै चलाउँछौँ, बरु सरकारले नदिएसम्म हामी फ्री गर्छौँ भन्ने कुरा छ।
हामी यस्तो यदि सरकारले यो गर्न चाहन्छ भनेदेखि हामी 4 कदम पछाडि नै हट्छौँ। हामीलाई यो ऊ गर्नुपर्छ भन्ने छैन। हामी पनि सरकारी अब भनौँ सरकारले नै यी चिजहरू गरिदियो भने सबैभन्दा सबै नेपाली जनतालाई 2 करोड जनताले भनाइ नै छैन, पहिलो स्वास्थ्य, त्यहाँबाट शिक्षा। पहिला मानिसमा स्वास्थ्य नै यदि ऊ
भएन भने
स्वास्थ्य नै छैन भनेदेखि उसले शिक्षा कसरी लिन्छ?
हेल्थ is wealth भन्छ।
पहिला भनाइ नै छैन, पहिला स्वास्थ्य हुनु पऱ्यो, अनिखेरि शिक्षा हो होइन। स्वास्थ्य नै यदि मान्छेलाई स्वास्थ्यको लागि नै जिन्दगीमाथि, अर्का जिन्दगीमाथि, स्वास्थ्यको माथि, जनताको माथि यत्रो खेलवाड गरिरहेको छ गभर्मेन्टले, त्यसको लागि चाहिँ उसले केयर हुनु पर्दैन।
अब यो जुन अभियान छ यो कल्किजम रिसर्च सेन्टरले अगाडि सारेको निःशुल्क स्वास्थ्य हुनुपर्छ, यसमा चाहिँ तपाईँको समर्थन छ कि छैन?
यसमा समर्थन छ। सबैभन्दा ठुलो कुरो दुई चारवटा एन्टिबायोटिक नबेच्दैमा यसो समस्याको समाधान हुन्छ भने समस्या समाधान हुन्छ?
अब
पसलेले एन्टिबायोटिक नबेच्दैमा कुनै समस्याको समाधान हुन्छ? त्यो जड यो हो।
अनि
त्यसलाई गभर्मेन्टले किन सोच्दैन? त्यसको लागि गभर्मेन्टले सोच्नु पऱ्यो नि। यही नै स्वास्थ्यको ऊ होइन नि त। गभर्मेन्टको दुई चारवटा एन्टिबायोटिक नबेच्दैमा बेच्दैमा यो समस्याको समाधान होइन। म्यान शिक्षा र स्वास्थ्य गभर्मेन्टले फ्रीमा दियो भने उपचार, त्यसको लागि हामी पनि त ताली बजाएर स्वागत गर्छौँ नि।
एन्टिबायोटिक तपाईँलाई दिँदैन, तपाईँ आफै लिन आउनुहुन्छ कि मलाई 3टा एजिथ्रोमाइसिन दिनुहोस् र तपाईँ नै आउन सक्नुहुन्छ नि त, कुनै बेला आउन सक्नुहुन्न होइन। तपाईँ 800 रुपियाँ तिरेर त्यहाँ डक्टरकोमा जानुहुन्छ कि तपाईँलाई अब आफैलाई तपाईँलाई थाहा हुन्छ कि मलाई एजिथ्रोमाइसिन खाएको थिएँ कि। रिटेलरले त्यो बेच्न खोज्दैन, तपाईँ आफै माग्न आउनुहुन्छ, मलाई दिनुहोस् का दिनुहोस्। म एउटाले दिइनँ, उसले दिएन, अर्कोले दिएन, थर्ड पर्सनले त बेच्छ, बेच्छ बेच्दैन। यसको लागि कसले ऊ मिलाउनु पऱ्यो? गभर्मेन्टले होइन। उसको पहुँच के हुनु स्वास्थ्यमा पुग्नु पऱ्यो। मेन भनेको प्रत्येक नेपालीको पहुँच भनेको स्वास्थ्यमा पुग्नु पऱ्यो। त्यो कसले हेर्छ? गभर्मेन्टले हेर्छ। गभर्मेन्टले स्वास्थ्यमा प्रत्येक हरेक नेपालीहरूको स्वास्थ्यको जिम्मेवारी कसले लिनुपर्छ? गभर्मेन्टले। मैले लिन सक्छु सक्दैन, तपाईँ लिन सक्नुहुन्छ सक्दैन, एउटा मिडियाको लिन सक्छ सक्दैन नि त, पुलिस प्रशासनले लिन सक्छ सक्दैन। यसको लागि स्वास्थ्य मन्त्रालय अन्तर्गतबाट उसले अनेक चिजहरू लिएर आउनु पऱ्यो।
हवस् सर, तपाईँको समयको लागि धन्यवाद।
हस् हजुर।